अफरोड रहेछ नि त। तर इजिली चढ्दैछ, बिस्तारै जान्छु म चाहिँ। मेरो मायालुलाई भरे दुःख भने फेरि बिग्रिदिन्छ अनि मेरो बाइक 2 दिन थन्किन्छ क्या रिसाएपछि। कुदाइदिउँ न यहाँ पनि अफरोड पनि।
Eagle double G.
So hello and नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू पनि सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। आजको भिडियो के हो भनेर टाइटलबाटै थाहा पाइसक्नुभयो होला। आज चाहिँ मसँग छ हाम्रो हाइपर मेकानिक ओपाजी होइन। अब तपाईँहरूलाई थाहा नै छ म बाइक कहाँ बनाउँथेँ अनि तपाईँहरूलाई चिन्नु पनि हुन्छ होला ओपा। अहिले उसले चाहिँ बाइकर्स पोइन्ट छोडिसक्यो होइन, उसले अहिले आफ्नै ग्यारेज खोल्न आँट्दैछ। 1 गते उसको ओपनिङ पनि छ। सो अब चाहिँ हामीले तेल हाल्नुपर्ने हुन्छ अलिक अगाडि संसारीमा गएर। यो कच्चा बाइकले दुःख दिन पनि सानो दिँदैन। म 500 हाल्दिनँ, अब कामै छैन यो बाइकको। नरिवलको बोटतिर त्यो घरको छतमाथितिर झुन्डाउँदा हुने रहेछ अब यो बाइकलाई। कि पेट्रोल पम्पकै छोरा हुनुपर्ने रहेछ। 8-10 दिन छ यार माइलेज बिचमा यहाँ होइन, त्यसरी होइन,
10। अनि त्यही मैले बिचमा राखेको भनेको।
माइलेज चाहिँ 10-20 छ यार। 20 त के भन्नु, 8-10। एकछिन न, के को हतार हो, हतार हुँदो रहेछ।
यो चाहिँ के हो? यो कुन माइक?
यो बोया माइक हो दाइ, यसले चाहिँ क्लियर सुनिन्छ बोलेको
जेमा पनि
जेमा पनि सर। हजुर केमा?
लाइभमा पनि हुन्छ
सबमा माइक हो दाइ, माइक चाहिँ यहाँ भित्र हुन्छ होइन, यो चाहिँ त्यसलाई सपोर्ट गर्छ। ल दाइ। सो अहिले चाहिँ म तेल सेल हालेर पनि निस्किसकेँ। ओपा चाहिँ सिधै अघि कहाँ गएको थियो, अब मलाई पर्खिँदै होला ओपाले चाहिँ अगाडि गएर। ओपा ओइ, बरु मिटर होइन, मिटर बटारेर भाज्यौँ होइन, तर राइड चाहिँ सेफ हान्नुपर्छ है। सो अहिले चाहिँ हामी सुखानी आयौँ क्या। यो बाटो चाहिँ हो नि त सुखानी, अस्ति हामी चेप्टे जाँदा फेरि यही बाटो त गएको हो। यहाँ चाहिँ एकै ठाउँबाट 5वटा रुख गएको छ क्या, एउटै बोटबाट 5वटा रुख। सो त्यही भएर यहाँ चाहिँ 5 रुख भन्छ। म तपाईँहरूलाई देखाउँछु भने अब भित्र त जान्न होइन, म तपाईँहरूलाई बाहिरबाट देखाइदिन सक्छु। सो देख्न सक्नुहुन्छ 1 2 3 4 5। सो देख्नुभयो होला, यसलाई चाहिँ 5 रुख भन्छ। अफरोड रहेछ नि त यहाँ त, अफरोड रहेछ नि त। ओए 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 ओए, ला ला, म यस्तो तानिदियो हो। डर। अच्छा सो गाइज मेरो जुत्ता चाहिँ यस्तो भयो। राइट, त्यस्तो दामी अफरोड तानिदियो। छ्या, गाडीको गति पनि दामी नै भयो होइन। आम्मामामामा, जुत्ताको गति त म त भर्खर लड्छु जस्तो लागिसकेको थियो क्या, तर झन्डै त्यस्तो केही भएन। आम्मामामा, बाटो त सही रहेछ क्या। सो अब जाँदाखेरि चाहिँ म त्यहाँ जुत्ता सुत्ता खोलेर जान्छु, किनभने मेरो जुत्ताको गति यस्तो भयो है। छ्या, ड्याम सेट भइगयो नि। यता पेनको गति। मलाई यतिकै घरमा गयो भने चाहिँ होइन, कहाँ गएर आइस, कुन चाहिँ हिलोमा डुलेर आइस, के के भन्न थाल्नुहुन्छ मम्मीले। त्यही भएर अब मैले चाहिँ बाइक वास गरेर लानुपर्ने हुन्छ घर। ओए ओपा, ओए मैले त माथि माथि चढाइदिएको झन्डा ल। डर हो नि त, डरले त्यतिमा पनि काम गरेन भने त के डर भन्नु हो। डरको फाइदा चाहिँ त्यही हो क्या गाइस। त्यति चाहिँ मलाई खुसी लाग्छ मेरो हाइपरको होइन, पावर चाहिँ छ, तर घरिघरि दुःख दिन्छ र पो त हो मेरो मायालुले। जाउँ न त्यहाँबाट। सो अगाडि भ्यूहरू पनि देख्न सक्नुहुन्छ होइन, क्या बबाल देखिरहेछ। माथि चाहिँ हुस्से लागे जस्तो देखिरहेछ होइन, सेतो सेतो तर हो कि होइन होइन, तर बबालै देखिरहेछ। यहाँबाट चाहिँ ठाउँ चाहिँ राम्रै लाग्यो होइन, ओपाले ड्रेस ल्याएर मलाई रमाइलो लाग्यो होइन। यहाँ ठाउँहरू पनि सही होइन, गाडीहरू पनि कोही छैन, हामी दुईजना बाइक, रमाइलो भइरहेछ। अब यो चाहिँ गाउँ रहेछ, गाउँ नै भनौँ न। अब मलाई यहाँ यता भित्रको चाहिँ बाटो छैन, थाहा छैन, यो चाहिँ म फर्स्ट टाइमै हो क्या यताको। अब खै के के बदाम टार साधु टार के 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 चाहिँ यता माथि हो त्यो चाहिँ थाहा छैन, तर यता चाहिँ म फर्स्ट टाइम हो गाइज। तर जेस रमाइलो लागिरहेछ, दिन कटिरहेछ होइन, बाइक बिग्रिरहेछ बनाएर आएछु होइन। जेस बाइक जतिसुकै बिग्रे पनि नेक्स्ट डे नेक्स्ट भ्लग चाहिँ आउन छोड्दैन ईश्वर मेचेको। के हो यो पुल त झन् के यसको त बनेनै छैन। म यतिको पुल चाहिँ हुनुपर्छ नि त, यतिको पुल भयो भने त सो देख्न सक्नुहुन्छ। यतिको चाहिँ पुल हुनुपर्छ क्या। यो हो नि त बाटो भनेको, बाटो त बबाल रहेछ त, भर्खर बनाएको रहेछ। अफरोड हो, चिलमा जाउँ न। अफरोड त चिलमा जाने हो नि त, तपाईँहरूलाई थाहा नै छ त ईश्वर मेचेले आफ्नो मायालुलाई कतिको माया गर्छ, ढुङ्गातिर बिस्तारै नै कुदाउँछ। तर मायालुले मेरो मर्मै बुझ्दैन, बिग्रेको बिग्रे गर्छ। मायालुलाई चाहिँ यस्तो माया गर्छ ईश्वर मेचेले, तर मायालुले ईश्वर मेचेको मर्मै बुझ्दैन यार। अफरोड त अफरोड, अति अफरोड रहेछ, ढुङ्गाकै बाटो मात्र छ। ए मायालु I'm sorry होइन, तिमीलाई अब मलाई यस्तो दुखाउन चाहिँ मन थिएन, तर बाटो यस्तो परेपछि चाहिँ मैले हल्का तिमीलाई च्याप्नु नै पर्ने हुन्छ। तर नबिग्र ल, अब चाहिँ धोका नदियो। तिमी जतिसुकै बिमारी हुँदा म तिमीलाई टाइममा उपचार गरिरहेको हुन्छु, तिमी अहिले चाहिँ धोका नदियो है मायालु। यस्तो बाटोतिर चाहिँ अफरोड किङ। आम्मामा, यस्तो ढुङ्गा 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 मात्र छ। यो बाटो हो कि ढुङ्गा गाडी हो? घर बनाउन त यहीँबाट ढुङ्गा लान्छ क्या हो। यस्तो बाटो छ यार, यसो देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ। ए चाकमा त पिलै निस्किने रहेछ यार यहाँ उफ्रिँदा उफ्रिँदा। ड्याङ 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 ड्याङ। के भयो? हँ, सिधै झरो। सो मसँग चाहिँ जहिले के के घटना भइरहेको हुन्छ। अस्ति आशिष भाइको ह्यान्ड उयो ब्रेकको उयो नै झरेको थियो, आज ओप्पाको सिटै झरिदिरहेको क्या। यस्तै हुन्छ मसँग आउँदा चाहिँ जहिले केही न केही चाहिँ भएकै हुन्छ क्या। यो बा ओइ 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 आऊ आऊ आऊ, यस्तो बाटो। तर इजिली चढ्दैछ, बिस्तारै जान्छु म चाहिँ। मेरो मायालुलाई भरे दुःख भने फेरि बिग्रिदिन्छ, अनि मेरो बाइक 2 दिन थन्किन्छ क्या रिसाएपछि। अब चाहिँ यता डरै डेन्जरै पानी पर्छ जस्तो छ, किनकि यस्तो भइसक्यो यार, बादलहरू पनि अँध्यारो न अँध्यारो, रात पर्ला जस्तो भएको छ। तेल हाल्ने अवस्थै बनाइदियो ओप्पा। सबै हालिदेऊ न यहाँभरिको पेट्रोल। हाल हाल, 8 बोतल हालिसक्यो त हौ। सो गाइस, यो बाइक मात्र बिग्रिन्छ भन्थ्यो नि, होइन क्या, यो पनि बिग्रिन्छ, यसको सिटै नि यस्तो भएको छ। अफरोडको बेफाइदा चाहिँ यो ओपाजीले अहिले डोरी बाँध्दैछ, डरले मात्र धोका दिँदैन क्या। आज चाहिँ यसले नाम राख्यो क्या हाइपरले, यो मान्छेको नाम चाहिँ राखिरहेछ होइन त ओपा? आज त बिग्रे पनि ओपा छ नि त, आज मलाई बाल छैन, आज बिग्रे पनि ओपा। तिमी मिस्त्री होइन आजको? अफरोडको कमाल यस्तो हुन्छ यहाँ, हिलै हिलो भएको छ। आम्मा हिलो त वही, हिलो त दामी भएछ त, जाने बित्तिकै बाइक वास हान्नुपर्ने हुन्छ।
हँ?
सो अहिले चाहिँ पानी परेर यहाँ खिच्चा भइसक्यो होइन, हामी यहाँ पर्खिरहेको छौँ, एकछिन बसिरहेको छौँ बाटोतिरै। अब यहाँ आएर चाहिँ हामीले पानी सानी खानुपर्ने हुन्छ। यहाँ हाम्रो सेक्सी बेबीहरू यहाँ छ, हाइपर X250 अनि अर्को ढुक। सो गाइज पानी परेर हामी चाहिँ बसिरहेको छौँ, एकछिनमा भेट्नुपर्छ।